संस्थामै अत्यावश्यक खोप र औषधि अभाव, पटक पटक देखिने समस्यालाई बेवास्ता गरे गम्भीर जोखिम निम्तने जनस्वास्थ्य विज्ञको टिप्पणी। नेपाल प्रहरीद्वारा सरकारसँग फोन ट्यापिङको अधिकार माग, मापदण्ड स्पष्ट नगरे दुरुपयोग बढ्ने जोखिम। एनसेलको सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्ने सरकारको तयारी, व्यवसायी शेखर गोल्छालाई धरोटीमा रिहा गर्न विशेष अदालतको आदेश। सञ्चार उपग्रह बोकेको चिनिया रकेट प्रक्षेपण असफल, उडानका क्रममा खराबी देखिएको भन्दै अनुसन्धान जारी। र दक्षिण कोरियामा सम्पन्न 11औं एमबीसी इन्टरनेसनल तेक्वान्दो च्याम्पियनसिपमा 4 नेपाली खेलाडीलाई स्वर्ण। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सरकारले लामो समयसम्म खरिद प्रक्रिया अघि नबढाउँदा सरकारी स्वास्थ्य संस्थामा अत्यावश्यक खोप, औषधि र स्वास्थ्य सामग्रीको चरम अभाव देखिएको छ। औषधि नभएकै कारण सर्पले टोकेका बिरामीको ज्यान समेत जोखिममा परेको छ। गर्भवती, सुत्केरी तथा किशोरीका लागि रक्त अल्पता कम गर्न दिइने अत्यावश्यक आइरन चक्की समेत महिनौदेखि सरकारी स्वास्थ्य संस्थाहरूमा छैनन्। यसअघि महिनौसम्म देशव्यापी रूपमै अभाव रहेको रेबिज विरुद्धको खोप गत साताको अन्त्यतिर मात्र आपूर्ति गरिएको छ। बागमती प्रदेशका अधिकांश सरकारी स्वास्थ्य संस्थामा सर्पदंशका औषधि र आइरन चक्की नभएको महिनौ बितिसकेको छ। केन्द्र सरकारले आपूर्ति गर्न नसकेपछि अन्य प्रदेश सरकार र स्थानीय तहले आफै खरिद गरेर आइरन चक्की बाँडे पनि पर्याप्त रूपमा उपलब्ध गराउन नसकिएको उनीहरूको भनाइ छ। सर्पदंशको औषधिको अभाव भने सबै प्रदेशमा छ। जापानी इन्सेफलाइटिसको संक्रमण बढ्दो छ। जापानी इन्सेफलाइटिसबाट एक महिना अवधिमा 9 जनाको ज्यान गइसकेको छ भने 37 जना संक्रमित छन्। गत वर्ष पनि यो रोगले 41 जनाको ज्यान लिएको थियो। अन्य 137 जना संक्रमित भएका थिए। कीटजन्य रोगमध्ये जापानी इन्सेफलाइटिसले सबैभन्दा बढी मृत्यु गराउँछ भने यसले दीर्घकालीन स्वास्थ्यमा समेत असर गर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार जापानी इन्सेफलाइटिसबाट गम्भीर बिरामी भएका मध्ये करिब एक तिहाईको मृत्यु हुन्छ भने बाँच्नेहरूमध्ये आधामा जीवनभर रहने गम्भीर अपाङ्गता हुन सक्छ। सबै नागरिकलाई एक डोज मात्र भए पनि खोप लगाउन सकिए मृत्यु तथा संक्रमण रोक्न सकिने विज्ञहरू बताउँछन्। तर सबै नागरिकलाई लगाउन सरकारसँग खोप छैन, न त सबै नागरिकलाई खोप लगाउने बजेट नै छुट्याइएको छ। गत साता भक्तपुर अस्पताल र नुवाकोटको त्रिशुली अस्पतालका अधिकारीहरूले आइरन चक्कीको माग गर्दै हेटौडा स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा सम्पर्क गरेका थिए। प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकी सहित अन्य सरकारी स्वास्थ्य संस्थामा पनि आइरन चक्कीको अभाव छ, तर आपूर्ति व्यवस्थापन केन्द्रमा महिनौदेखि आइरन चक्की छैन। केन्द्रका निर्देशक बसन्त अधिकारीले भने आइरन चक्की आपूर्ति गर्ने जिम्मेवारी संघ सरकारको हो। संघ सरकारका निकायले गत वर्ष पनि आइरन चक्की उपलब्ध गराएनन्, त्यसैले प्रदेशका स्वास्थ्य संस्थामा आइरन चक्की छैन। आइरन चक्कीको अभावमा मानिसको ज्यान तत्काल त जाँदैन। यो औषधि निजी स्वास्थ्य संस्थाबाट पनि किन्न पाइन्छ, तर सर्पदंशको औषधि तत्काल नभए विषालु सर्पले डसेका बिरामीको मृत्यु हुन सक्छ। सर्पदंशको उपचारमा चाहिने एन्टिभेनम औषधि पसलमा किन्न पाइँदैन। धेरैजसो बिरामीले आफै किनेर लगाउन पनि सक्दैनन्। देशभरका अधिकांश सर्पदंश उपचार केन्द्रका साथै सर्पदंशको उपचार हुने अस्पतालमा एन्टिभेनमको अभाव छ। यसैबीच जनस्वास्थ्य विज्ञहरूले पटक पटक देखिने औषधि तथा स्वास्थ्य सामग्री अभावले नेपालको स्वास्थ्य प्रणालीमै रहेको गम्भीर समस्यालाई उजागर गरेको बताउँछन्, जुन राम्रो संकेत नभएको उनीहरूको भनाइ छ। विज्ञहरूले सरकारी निकायले स्वास्थ्य सामग्री अभावले कम आँक्दै जाने र खरिद तथा वितरण प्रणालीका कमजोरी सम्बोधन नगर्ने हो भने वर्षौंको लगानीबाट जनस्वास्थ्य क्षेत्रमा देशले हासिल गरेका उपलब्धि समेत गुम्ने जोखिम रहेको उनीहरूको भनाइ छ। उनीहरूका अत्यावश्यक स्वास्थ्य सामग्रीको लामो समयसम्म अभाव हुँदा दीर्घकालीन असर पर्न सक्छ।
नेपाल प्रहरीले अपराध अनुसन्धानका लागि भन्दै सरकारसँग कल इन्टरसेप्सनको अधिकार मागेको छ। यो अधिकार पाए प्रहरीले व्यक्तिको फोन कुराकानी रियल टाइममै सुन्न सक्छन्। प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले प्रहरीको रणनीतिक योजनामै कल इन्टरसेप्सनको विषय समेटिएको बताए। उनले कान्तिपुरसँग भने, जो व्यक्ति जघन्य अपराधमा संलग्न छ वा फरार छन् उनीहरूको को कोसँग के के कुरा भइरहेको छ भन्ने सुन्नुपर्ने हुन सक्छ। त्यसैले प्रहरी अनुसन्धानलाई प्रविधि मैत्री बनाउनका लागि रणनीतिक योजना तयार गरेर गृह मन्त्रालयलाई जाहेर गरेका छौं। विगतमा देशको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभाग राअबीलाई यही अधिकार दिन खोजिएको थियो। एमाले र तत्कालीन माओवादी एकताबाट बनेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका बेला 2076 सालमा राष्ट्रिय सभामा दर्ता गरिएको नेपाल विशेष सेवा विधेयकमा पहिलो पटक यो विषय समेटिएको थियो। यो विधेयक 2077मा राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो, तर यस्तो व्यवस्थाले नागरिकको गोपनीयताको हक हनन हुने भन्दै व्यापक विरोध भयो। त्यसपछि यसलाई अघि बढाइ।
पछि ओली नेतृत्वको सरकारकै पालामा 2082 सालमा नागरिकका फोन कल, मेसेज, भिडियो लगायतका सामग्री निगरानी, अनुगमन र ट्यापिङ गर्न मिल्ने व्यवस्थासहितको राष्ट्रिय गुप्तचर तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याउन खोजिएको थियो। विधेयकको मस्यौदामा अन्य माध्यमबाट सूचना संकलन गर्न सम्भव नभए र त्यस्तो सूचना तत्काल संकलन नगरे मुलुकलाई हानि नोक्सानी हुनेमा अनुसन्धान महानिरीक्षक विश्वस्त भए संदिग्ध व्यक्ति, संघ संस्थाबाट सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय संकेत वा विवरणलाई निगरानी वा अनुगमन वा इन्टरसेप्सन गरी त्यस्ता अभिलेखीकरण गर्न आफ्नो प्रत्यक्ष निगरानीमा मातहत अधिकारीलाई लिखित आदेश दिन सक्ने भनिएको थियो। 2082 साउनमा विधेयकको मस्यौदा सार्वजनिक हुन साथ आलोचना सुरु भएको थियो। त्यसको एक महिनापछि जेनजी आन्दोलनका कारण तत्कालीन सरकार ढल्नुका साथै प्रतिनिधि सभा नै विघटन गरियो। मस्यौदा विधेयकका रूपमा संसद पुगेन। फौजदारी कानूनका जानकार वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल अपराध अनुसन्धानका लागि फोन ट्यापिङको अधिकार दिने चलन विश्वभर भए पनि त्यसको दुरुपयोग हुन नदिनेमा सधैँ सचेत रहनुपर्ने बताउँछन्। उनले भने, अहिले अपराध अनुसन्धानका लागि कल डिटेल रेकर्ड र एसएमएस लिनलाई अदालतको अनुमति अनिवार्य गरिएको छ। त्यस्तै कुनै निश्चित मापदण्ड नबनाउने हो भने दुरुपयोग हुन सक्छ। नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग जस्तो निकाय लामो समयदेखि राजनैतिक हस्तक्षेपको मारमा पर्दै आएको छ। त्यस्तोमा जुनसुकै नागरिकको फोन कल लाइभ सुन्ने अधिकार दुरुपयोग हुँदा त्यसबाट संविधानले दिएको गोपनीयताको हक समेत उल्लङ्घन हुन सक्छ। नेपाल प्रहरीका अवकाशप्राप्त प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंह विगतमा टेलिफोनका गोप्य विवरणहरू लिने विषयमा दुरुपयोगका घटनाहरू भएको स्वीकार्छन्। उनले भने, विगतमा गोप्य कल डिटेल र एसएमएस प्रहरीले जथाभावी हेरेको भनेर स्पष्टीकरण सोधिएका घटना पनि छन्, तर दुरुपयोग हुन सक्छ भनेर अधिकार नै नदिनु ठिक होइन। छिमेकी मुलुक भारतमा पनि राष्ट्रिय सुरक्षामा असर गर्ने र आतंकवाद मामिलामा अनुसन्धानकर्तालाई कश्मीर, झारखण्ड, लद्दाख लगायतका प्रहरी अधिकारीहरूलाई जिल्लामै यो अधिकार दिएको छ। अन्यत्रको हकमा अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। भारतमा टेलिग्राफ एक्ट र IT एक्टले फोन ट्यापिङको अधिकार दिएका छन्, तर त्यसरी ट्यापिङ गर्दा सम्बन्धित मन्त्रालयको अनुमति चाहिने भनिएको छ भने 60 दिनभित्र समीक्षा समितिलाई प्रतिवेदन दिनुपर्ने भनिएको छ। अमेरिकामा समेत फरेन इन्टेलिजेन्स सर्भिस एक्ट मार्फत यो अधिकार दिएको छ।
सरकारले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्मा दंगालको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो। एनसेलको 80% सेयर स्वामित्व रहेको रेनल्ड होल्डिङ्सको लगानीकर्ता आजियाटा इन्भेस्टमेन्ट नेपालबाट बाहिरिने निर्णय गरेपछि बेलायतको स्पेक्टलाइट युकेले 2080 मङ्सिर 15 गते सो सेयर खरिद गर्ने सम्झौता गरेको थियो। तर दूरसञ्चार नियमावली अनुसार पूर्व स्वीकृति नलिएको भन्दै कारोबार विवादमा परेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले समेत कारोबारलाई यथास्थितिमा मान्यता दिएको छैन। यसै विषयमा गठित छानबिन समितिको प्रतिवेदनकै आधारमा तत्कालीन मन्त्री परिषदले सेयर खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त नहुने निर्णय गरेको हो। त्यसैका आधारमा प्राधिकरणले 2081 भदौ 16 गतेदेखि एनसेलको अनुमति पत्र 5 वर्षका लागि विभिन्न शर्तसहित नवीकरण गरेको थियो। कान्तिपुर डायरीमा
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विशेष अदालतले व्यवसायी शेखर गोल्छालाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। हिजो भएको थुनछेक बहसपछि विशेष अदालतका न्यायाधीश वासुदेव आचार्य, हेमन्त रावल र विदुर कोइरालाको इजलासले गोल्छासँग 1 करोड रुपैयाँ धरौटी माग गरेको हो। व्यवसायी दीपक भट्टसँग जोडिएको सम्पत्ति शुद्धिकरण मुद्दामा गोल्छालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत वैशाख 10 गते काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। सीआईबीले नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदनका आधारमा गोल्छालाई पक्राउ गरिएको जनाएको थियो।
सरकारले सुनसरी र सिराहामा अघिल्लो साता भएका प्रदर्शनका क्रममा मृत्यु भएका 4 जनालाई शहीद घोषणा गरेको छ। मन्त्री परिषद बैठकले प्रदर्शनको क्रममा मृत्यु भएका सुनसरी जिल्लाका ओम प्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए।
सुनसरी सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु भएका मृतक व्यक्तिहरू सुनसरी जिल्लाका ओम प्रकाश मेहता, जय प्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने।
सरकारले नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालन हुने एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने निर्णय समेत गरेको छ। त्यस्तै पोर्चुगल सरकारलाई काठमाडौँमा कन्सुलर अफिस खोल्न सहमति दिने निर्णय गरिएको मन्त्री पोखरेलले जानकारी दिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जग्गाको हदबन्दी सम्बन्धी कानूनी व्यवस्थाका कारण काठमाडौँ उपत्यका सहित विभिन्न क्षेत्रमा करिब 2000 फ्ल्याट घर र घडेरीको स्वामित्व हस्तान्तरण रोकिएको छ। नेपाल घर जग्गा आवास विकास महासंघका अनुसार भू अभिलेख सूचना व्यवस्थापन प्रणाली लागू भएपछि सरकारले तोकिएको हदभन्दा बढी जग्गा खरिद बिक्रीका लागि रोकिँदा समस्या भएको हो। व्यवसायीले दीर्घकालीन रूपमा रियल स्टेट व्यवसायलाई हदबन्दी सम्बन्धी स्पष्ट र व्यवहारिक कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। कान्तिपुर कर्मी सीमा तामाङले तयार पारेको सामग्री अबको क्रममा। जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थाका कारण काठमाडौँ उपत्यका सहित विभिन्न क्षेत्रमा करिब 2000 फ्ल्याट घर तथा घडेरीको स्वामित्व हस्तान्तरण रोकिएको दावी गरिएको छ। रियल स्टेट कम्पनीले किनेर विकास गरेका तथा बिक्रीका लागि सम्झौता भइसकेका सम्पत्ति समेत कानूनी अडचनका कारण खरिदकर्ताका नाममा पास हुन नसकेको नेपाल घर जग्गा आवास विकास महासंघका पूर्व अध्यक्ष भेषराज लोहनीले बताए। 2076मा भू अभिलेख सूचना व्यवस्थापन प्रणाली कार्यान्वयनमा आएपछि सरकारले तोकिएको हदभन्दा बढी जग्गा खरिद बिक्रीका लागि रोकिएको भन्दै महासंघले आयोजना गरेको पत्रकार सम्मेलनमा लोहनीले गुनासो गरेका हुन्। उनले भने रियल इस्टेटलाई हदबन्दी लाग्दैन भनेर 2076 सालसम्म मालपोत कार्यालयहरूमा एउटै लिखतमा 50 रोपनीसम्म जग्गा खरिद बिक्री हुन्थ्यो। उदाहरणका लागि ए भन्ने रियल इस्टेट कम्पनी छ भने त्यो कम्पनीले 50 रोपनी जग्गा एकैचोटि किन्न र बिक्री गर्न पाउँथ्यो। अनलाइन सिस्टम लागू भएपछि हदबन्दी लाग्ने भनियो अनि कारोबार रोकियो। हामीले बेच्न पाएनौ, खरिद गर्ने वा बैना दिएकालाई पनि पास गर्न सकेनौ। 2076 अघिसम्म रियल इस्टेट कम्पनीहरूलाई हदबन्दी नलाग्ने अभ्यासमा मालपोत कार्यालयबाट जग्गा पास हुने गरेको लोहनीको भनाइ छ। उनले भने व्यवसायीले बिक्री गर्न पाउने विश्वासमा जग्गा खरिद गरेर राखेका थिए, त्यसको कारोबार पनि भइरहेको थियो। तर 2076मा अनलाइन प्रणाली लागू भएपछि तोकिएको हदभन्दा बढी देखिने जग्गाको खरिद बिक्री तथा स्वामित्व हस्तान्तरण रोकियो। कुनै कम्पनीले 100 फ्ल्याट सहितको अपार्टमेन्ट निर्माण गरेको अवस्थामा 2076 साल अघि नै 50वटा फ्ल्याट बिक्री गरे। त्यति बेला बिक्री भएका फ्ल्याट खरिदकर्ताका नाममा पास समेत भयो। बाँकी 50 फ्ल्याट सहमतिमा खरिद बिक्री भए पनि खरिदकर्ताका नाममा स्वामित्व हस्तान्तरण हुन नसकेको लोहनीले जनाए। उनले भने कतिपय अवस्थामा खरिदकर्ताले बैना दिइसकेका हुन्छन् र आफ्नो नाममा पास गरिदिन आग्रह गरिरहेका हुन्छन्, तर हदबन्दी भन्दै मालपोतले पास गरिदिँदैन। अर्कोतर्फ डेभलपरहरूले बैंकबाट लिएको ऋणको निरन्तर ब्याज तिर्नुपर्ने अवस्था रहेकाले व्यवसायको नगद प्रवाहमा समेत यसले गम्भीर समस्या ल्याएको लोहनीको भनाइ छ। हदबन्दी भन्दा बढी जग्गा राख्न मन्त्री परिषदले निर्णय गर्नुपर्छ। समस्यामा परेका यी कम्पनीले मन्त्री परिषदबाट हदबन्दी छुट नलिएको भए पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट अनुमति लिएर आफ्नो व्यवसाय अघि बढाएको व्यवसायी बताउँछन्। त्यसबेला रियल इस्टेट कम्पनीलाई हदबन्दी नलाग्ने बुझाइका आधारमा मालपोत कार्यालयबाट जग्गा तथा घर जग्गाको कारोबार पास हुने गरेको र त्यसका लागि मन्त्री परिषदसम्म पुग्नुपर्ने अवस्था नरहेको लोहनीको भनाइ छ। भूमि सम्बन्धी ऐन 2021 दफा 12 को ङ को उपदफा 1 मा हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न वा राख्न स्वीकृति पाएका उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना वा शिक्षण संस्था वा अन्य कुनै संस्थाले आफ्नो उद्देश्य अनुरूप कार्य सम्पादन गरे वा नगरेको सम्बन्धमा अनुगमन तथा निरीक्षण गर्न प्रत्येक जिल्लामा अनुगमन तथा निरीक्षण समिति बनाउनु पर्ने उल्लेख छ। तर दफा 12 को ग को उपदफा 1 मा खरिद गरेका जग्गा सम्बन्धित उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै पनि संस्थाले कसैलाई पनि बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न नपाइने उल्लेख छ। सो व्यवस्थाका कारण घर जग्गा व्यवसाय गर्ने रियल इस्टेट कम्पनीहरूलाई समेत हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्न रोक लगाइएको महासंघका अध्यक्ष विष्णु घिमिरेले बताए। रियल इस्टेट कम्पनीलाई समेत हदबन्दीले बाँधिदिएकाले संशोधन गरी खुलाउनु पर्ने घिमिरेको आग्रह छ। सो ऐनको दफा 12 क को उपदफा 1 मा दफा प्रारम्भ हुँदाका बखत निरन्तर सञ्चालनमा रहेका उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले त्यस्तो उद्योग प्रतिष्ठान, कम्पनी वा संस्था सञ्चालन गर्न अत्यावश्यक भई यस ऐनमा तोकिएको हदबन्दी भन्दा बढी जग्गा नेपाल सरकारको स्वीकृति नलिई खरिद गरी उपयोग गरिरहेको रहेछ भने यो दफा प्रारम्भ भएको मितिले 3 महिनाभित्र एक पटकका लागि हदबन्दी भन्दा बढी जग्गा आवश्यक रहेको औचित्य पुष्टि हुने कारण खुलाई सरकार समक्ष निवेदन दिन सक्ने उल्लेख छ। सोही व्यवस्था अनुसार 2076मा सरकारले सूचना समेत जारी गरेको थियो। त्यसअनुसार ती कम्पनीले निवेदन दिए पनि सुनवाई नभएको घर जग्गा व्यवसायी बताउँछन्। यता भूमि मन्त्रालयका प्रवक्ता गणेश भट्ट भने प्रक्रिया पूरा गरेका निवेदनका हकमा नियमन गर्ने काम अगाडि बढाइएको जनाउँछन्। उनले भने, हदबन्दी लगायत अप्ठ्यारा बारे मन्त्रालयमा गुनासा आएका छन्। यसबारे हामीले छलफल गरिरहेका छौं। विगतमा रियल इस्टेट कम्पनीलाई हदबन्दी नलाग्ने बुझाइका आधारमा मालपोत कार्यालयबाटै कारोबार पास हुने गरेको लोहनीले बताए। त्यसका लागि हरेक पटक मन्त्री परिषदको निर्णय आवश्यक पर्दैनथ्यो, तर अहिले कानूनी व्यवस्थाको व्याख्या र कार्यान्वयनमा आएको परिवर्तनका कारण पहिले खरिद गरिएका जग्गा तथा निर्माण भइसकेका आवासीय सम्पत्तिको समेत स्वामित्व हस्तान्तरणमा समस्या देखिएको उनको भनाइ छ। जग्गाको हदबन्दी छुट दिने सम्बन्धी आदेश 2078 जारी भएपछि सरकारले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने अनुमति लिएका कम्पनीलाई समेत हदबन्दी कायम गरेको छ। काठमाडौँ उपत्यका बाहेक सम्पूर्ण पहाडी क्षेत्रमा 100 रोपनी, भित्री मधेस र तराई क्षेत्रमा 20 रोपनी र काठमाडौँ उपत्यकामा 50 रोपनी राख्न पाउने उल्लेख छ। तर सरकारले हदबन्दी भन्दा बढी जग्गा राख्न स्वीकृति दिने गरे पनि बिक्री गर्न भने दिने व्यवस्था गरेको छैन। जग्गाको हदबन्दीका कारण रोका भएका जग्गा फुकुवा गर्न तथा सोही कारण घर जग्गा बिक्री गर्न नपाएका रियल स्टेट व्यवसायीले धरपकड नगर्न पनि महासंघको माग छ। अहिले समस्या भएका व्यवसायीसँग सम्पत्ति भए पनि कानूनी व्यवस्थाका कारण त्यसको कारोबार तथा स्वामित्व हस्तान्तरण गर्न नसकिएको अवस्था छ। रियल स्टेट कम्पनीलाई हदबन्दी सम्बन्धी स्पष्ट र व्यवहारिक व्यवस्था गर्न सके व्यवस्थित शहरीकरणमा गति आउने र आवास तथा अपार्टमेन्ट निर्माण बिक्रीमा समेत सहजता आउने महासंघले जनाएको छ। त्यसैले भूमि सम्बन्धी ऐनमा यथाशीघ्र संशोधन गरी रियल स्टेट व्यवसायलाई सहजीकरण गर्न सरकारसँग महासंघको आग्रह छ।
कान्तिपुर सविस्तार।
नेपालमा पाँचौं पुस्ताको मोबाइल प्रविधि 5G सेवा सञ्चालनका लागि पूर्वाधार, भोइस सेवा लक्षित परम्परागत अनुमति पत्र प्रणाली, उच्च लागतसँगै सीमित मात्रामा उपलब्ध रहेको सेलुलर स्पेक्ट्रम मुख्य चुनौतीका रूपमा देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले तयार पारेको mobile broadband enhancement plan road to 5G को मस्यौदामा स्पेक्ट्रम वा फ्रिक्वेन्सीको सीमिततालाई पनि प्रमुख समस्याका रूपमा औल्याइएको हो। हाल नेपालमा 238.2 मेगाहर्ज फ्रिक्वेन्सी मात्रै सेवा प्रदायकलाई बाँडफाँड गरिएको छ। प्रत्येक फ्रिक्वेन्सी ब्यान्डमा तोकिएको अधिकतम सीमा क्याम्पिङका कारण थप फ्रिक्वेन्सी उपलब्ध गराउन कठिन भइरहेको प्राधिकरणले जनाएको छ। नेपालमा मोबाइल डेटाको माग वार्षिक 30 देखि 40% दरले बढिरहेको छ। उच्च मागका कारण हाल सञ्चालनमा रहेका करिब 35% नेटवर्क साइट अधिकतम क्षमतामा सञ्चालन भइरहेका छन्। यसले गर्दा ग्राहकलाई स्तरीय सेवा प्रदान गर्न र नेटवर्कको गुणस्तर कायम राख्न थप फ्रिक्वेन्सी आवश्यक परेको छ। प्राधिकरणले यस्तो समस्या सम्बोधन गर्न पुराना प्रविधि विस्थापन गर्ने प्रस्ताव अघि सारेको छ। यस अन्तर्गत सन् 2026 सम्म 3G सेवा पूर्ण रूपमा बन्द गरिने भनिएको छ। 3G mobile handset आयात बन्द गरी पुराना फ्रिक्वेन्सीलाई परिमार्जन गरिने र फ्रिक्वेन्सी क्यापिङ नीतिको समीक्षा गरिने योजना मसौदामा समेटिएको छ। साथै 3G जस्ता पुराना प्रविधिले ओगटेका फ्रिक्वेन्सीलाई नयाँ प्रविधिको क्षमता र गति बढाउन प्रयोग गरिने विधि फ्रिक्वेन्सी रिफर्मिङ अपरिहार्य रहेको मस्यौदामा उल्लेख छ। विभिन्न नीतिगत र प्राविधिक ढिलाइका कारण नेपाल 5G जस्ता उन्नत प्रविधि अवलम्बन गर्न छिमेकी देशभन्दा पछि परेको दूरसञ्चार विज्ञ बुद्धिप्रसाद आचार्य बताउँछन्। 5G का लागि थप फ्रिक्वेन्सी आवश्यक पर्ने भए पनि नेपाल जस्तो सानो बजारका लागि स्पेक्ट्रम क्यापिङ र यसको व्यवस्थापन ठूलो समस्या नरहेको विज्ञ आचार्यको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नाइमा नेपाल मोबिलिटी एक्सपो 2026मा दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारीका 48 नयाँ मोडल सार्वजनिक गरिएको छ। काठमाडौँको भृकुटी मण्डपमा हिजोबाट सुरु भएको एक्सपोमा 53 स्टलमा विभिन्न ब्रान्डका 55 मोडल राखिएको छ। Nepal Automobile Imports and Manufacturers Association नाइमाको आयोजनामा एक्सपो सुरु भएको हो। एक्सपोमा केही नयाँ मोडल आज सार्वजनिक गरिँदैछ। आयोजकका अनुसार एक्सपोमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे, कमर्सियल भेहिकल, इलेक्ट्रिक तथा हाइब्रिड मोबिलिटी सोलुसन, प्रविधि सेवा तथा मोबिलिटी सम्बन्धी उत्पादन समेटिएको छ। एक्सपोमा बुकिङ गर्ने ग्राहकलाई छुट अफर दिएको छ। दुई पाङ्ग्रे कार र यात्रु बसमा यो अफर लागू गरिएको छ। तातोपानी नाका बन्द हुँदा एक्सपोमा सोकेस गर्न चीनबाट ल्याउन लागि सवारी बाटोमै रोकिएकाले केही स्टल खाली पनि छन्। पहिलो दिन 29,000 जनाले एक्सपो अवलोकन गरेको नाइमाका कार्यकारी निर्देशक राजकुमार दोलालले बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले अटोमोबाइल क्षेत्रलाई उठाउने स्रोतका रूपमा मात्र हेर्नु गलत भएको बताए। सार्वजनिक सवारी साधनको दर्ता किन रोकियो भनेर यसको जवाब सरकारले दिनुपर्ने उनको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। संचार उपग्रह बोकेको चिनिया लङ मार्च 7A rocket प्रक्षेपणका क्रममा असफल भएको छ। सरकारी समाचार संस्था सिन्हुवाका अनुसार रकेटमा उडानका क्रममा खराबी देखिएपछि प्रक्षेपण असफल भएको प्रत्यक्षदर्शीले खिचेको भिडियोमा रकेट आकाशमै विस्फोट भएको देखिएको छ। चीनको दक्षिणी प्रान्त हाइनान स्थित बेन्चाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट सोमबार स्थानीय समयअनुसार राति 8:02 जाँदा रकेट प्रक्षेपण गरिएको थियो। रकेटले झोङजिङ 4B संचार उपग्रहलाई अन्तरिक्षमा स्थापित गर्ने लक्ष्य राखेको थियो। समाचार एजेन्सी सिन्हुवाले रकेट उडानमा रहेकै बेला खराबी देखिएको जनाएको छ र त्यसको कारणबारे अनुसन्धान भइरहेको जनाएको छ। सिंगापुर स्थित समाचार संस्था न्युज एसियाले सामाजिक सञ्जाल इन्स्टाग्राममा रकेट विस्फोट भएको दृश्य सार्वजनिक गरेको छ। हाइनानबाट सञ्चालित एउटा सामाजिक सञ्जाल खातामा प्रक्षेपण भएको केही घण्टापछि सार्वजनिक गरिएको अर्को भिडियोमा रकेट उडेको करिब 85 सेकेन्डपछि आकाशमा ठूलो आगोको गोला देखिएको छ। त्यसपछि भग्नावशेष जमिनतर्फ खस्दा आकाशमा बाक्लो धुवाको बादल बनेको देखिन्छ। पछिल्लो असफलताले चीनको तीव्र रूपमा अघि बढिरहेको अन्तरिक्ष कार्यक्रममाथि प्रश्न उठेको छ। चीनले राष्ट्रपति सी चिनफिङले अघि सारेको अन्तरिक्ष सपना पूरा गर्ने उद्देश्यले पछिल्ला वर्षमा अन्तरिक्ष कार्यक्रमका लागि अरबौं डलर लगानी गर्दै आएको छ। यसैबीच चीनले गत जुलाईमा पहिलो पटक पुनः प्रयोग गर्न मिल्ने रकेट सफलतापूर्वक अवतरण गराएको थियो। चिनिया अन्तरिक्ष निकायका अनुसार सो उपलब्धि अन्तरिक्ष कार्यक्रमका महत्वाकांक्षा पूरा गर्न र भविष्यमा प्रक्षेपण लागत घटाउन महत्वपूर्ण कदम हो। चीनले सन् 2030 अघि चन्द्रमामा अन्तरिक्ष यात्री पठाउने लक्ष्य राखेको छ। यस अभियानमा चीनले अमेरिकाको आर्टेमिस कार्यक्रमसँग प्रतिस्पर्धा गरिरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाली तेक्वान्दो खेलाडीले दक्षिण कोरियामा सम्पन्न 11औं एमबीसी इन्टरनेसनल तेक्वान्दो च्याम्पियनसिपमा 4 स्वर्ण पदक जितेका छन्। अगस्त 6 देखि 10 सम्म छुनछान्दोको गेउमसान रंगशालामा भएको च्याम्पियनसिपमा नेपाली खेलाडीले सो सफलता पाएका हुन्। स्वर्ण जित्ने सबै नेपाल पुलिस क्लबका खेलाडी हुन्। प्रेमबहादुर लिम्बुले 40 वर्ष मुनि सिनियर ए लिग एकल पुम्से, सीता तामाङले 40 वर्ष मुनि महिला सिनियर ए लिग एकल पुम्सेमा स्वर्ण जितेका हुन्। प्रेमबहादुर र सीता जोडीले 40 वर्ष मुनि सिनियर ए लिग युगल पुम्सेमा स्वर्ण जितेका हो। अन्तर्राष्ट्रिय रेफ्री राजु छेत्रीले जनाएअनुसार अस्मिन राउतले 30 वर्ष मुनि सिनियर ए लिग एकल पुम्सेमा स्वर्ण जितेका थिए। च्याम्पियनसिपमा छेत्री र विद्या राईले निर्णायक भूमिका निभाएका थिए।
अब मौसम सम्बन्धी जानकारी। आज कोशी र मध्य प्रदेशका साथै देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने र बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा आंशिक बादल लाग्नेछ। देशको हिमाली र पहाडी भूभागका थोरै स्थानमा आज दिउँसो मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। त्यस्तै मध्य प्रदेश र कोशी र बागमती प्रदेशका तराई भूभागका थोरै स्थान तथा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 33 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:26 भयो भने सूर्यास्त भरे साँझ 6:50 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।